तपाई हामीले सुपर हिरो भएका मुभीहरू त हेरेकै छौँ। हलिउड वा बलिउडका फिल्महरूमा सुपर शक्ति भएका नायकको चित्रण गरेको त हामी सबैले हेरेका नै छौँ। सुपर हिरो भएको फिल्म हामीलाई राम्रो लाग्नु स्वाभाविकै हो, किनकि उसमा रहेको असीमित शक्तिले दर्शकलाई आनन्दित तुल्याइरहेको हुन्छ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले विश्वका यस्तै असाधारण क्षमता भएका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ जसले संसारलाई चकित तुल्याइरहे। केही समय अघि प्रदर्शित सुपर हिरोइक फिल्म मार्वल त तपाईहरूले हेर्नुभएकै होला। यस फिल्मका सुपर हिरो पुरै दुनियाँको मनमा बसेको छ। जब हामी यस्ता फिल्म हेरेर घर फर्किन्छौँ तब हाम्रो मनमा एउटा कल्पना आउँछ, हामीमा पनि त्यही सुपर हिरोको जति शक्ति भइदिएको भए। हामीलाई थाहा छ यो सम्भव छैन, किनकि हामी मानव हौँ, एक सामान्य व्यक्ति। तर यही धरतीमा केही यस्ता मानिसहरू पनि जन्मिने गर्छन् जसमा असाधारण क्षमता रहेको हुन्छ, जुन काम आम साधारण मानिसले कहिल्यै गर्न सक्दैनन्। म्याग्नेटो। मलेसियाका नागरिक ल्युथोलिन, जो एक 83 वर्षका वृद्ध व्यक्ति हुन्, उनी आफ्नो चुम्बकीय शक्तिका कारण संसारभर प्रसिद्ध भए। उनले एकचोटिमा 36 किलोको भार आफ्नो शरीरको कुनै पनि भागमा आरामले टाँसेर राख्न सक्छन्। यसै पावरका कारण उनी धेरै प्रसिद्ध भए। यो देखेर वैज्ञानिकहरू समेत उनलाई परीक्षण र अनुसन्धान गर्न आए। उनीहरू जान्न चाहन्थे कि यस्तो के छ ल्युथोलिनको शरीरमा जसले एक चुम्बक सरह काम गर्ने गर्दछ। जब वैज्ञानिक टिमले पुरै परीक्षण गरे तब थाहा भयो कि ल्युको शरीरमा कुनै म्याग्नेटिक फिल्ड त छैन, तर ल्युको शरीरले धेरै मात्रामा फ्रिक्सन प्रड्युस गर्दछ जसले यिनलाई सक्सन इफेक्ट दिने गर्छ। यसै कारण मेटल अब्जेक्ट्स ल्युको शरीरमा टाँसिने गर्छ। तर अचम्मको कुरा त ल्यु मात्र म्याग्नेट म्यान होइनन्, उनका 3 नातिहरूमा पनि यो क्षमता रहेको छ। साथै यो पावर पूर्ण रूपमा दुर्लभ पावर होइन, पुरै विश्वमा अरू पनि केही व्यक्तिहरूमा यो पावर रहेको पाइन्छ। के थाहा न तपाईमा पनि यो पावर रहेको छ कि? इलेक्ट्रोम्यान। भारतमा रहेका यी व्यक्तिलाई हेर्नुहोस् जसलाई इलेक्ट्रोम्यानका नामबाट चिनिन्छ र यिनको वास्तविक नाम राजमोहन नैयर हो। अनि यिनको सुपर पावर यो हो कि यिनले आफ्नो शरीरमा करेन्ट पास गर्न सक्दछन्, जुन साँच्चीकै युनिक हो तर धेरै खतरनाक पनि छ, किनकि एक सामान्य व्यक्तिको यस्तो गराइमा उनको केही छिनमै मृत्यु पनि हुन सक्छ। यिनै राजमोहन नैयर 10 एम्पियरसम्मको विद्युत आफ्नो शरीरबाट पास गर्न सक्दछन् र यस्तो गर्नमा उनलाई कुनै समस्या पनि छैन। बस केही छिनका लागि उनको आँखामा भने अँध्यारो छाउने गर्दछ। जब राजमोहन नैयर 7 वर्षका थिए, उनकी आमाको मृत्यु भएको थियो र उनी यो घटनालाई सहन गर्न सकेका थिएनन् अनि उनले आत्महत्या गर्ने विचार गरे। त्यसअनुसार उनले एक विद्युतको नाङ्गो तार समाएर आत्महत्या गर्ने प्रयास गर्दै थिए, तर उनलाई केही हुँदै भएन। त्यही बेलादेखि उनले आफ्नो क्षमता पत्ता लगाएका थिए। वैज्ञानिकहरूका अनुसार राजमोहन नैयरको शरीरले एक सर्वसाधारण मनुष्यले भन्दा 10 गुणा धेरै करेन्ट सहन गर्न सक्दछ। यस्तै इलेक्ट्रोम्यान नेपालमा पनि रहेका छन्। उनी तराईको बर्दिया निवासी राजकुमार चौधरी हुन्। अत्यन्तै निम्न जीवनस्तर बाँचिरहेका उनी संसारकै त्यस्ता व्यक्तिमध्येका एक हुन् जसलाई करेन्टले कुनै असर गर्दैन। उनले एक प्रदर्शनीमा दुवै हातले करेन्टका तारहरू समाउँदै शरीरबाट करेन्ट पास गरी मोटर चलाएर देखाएका थिए। Super samurai. जापानका नागरिक इसाओ माचीलाई एक वास्तविक सामुराई भन्नुमा कुनै गल्ती हुने छैन, किनकि उनको तरबार चलाउने टाइम यति एक्युरेट छ कि उनले कुनै पनि वस्तुलाई हावामा नै काट्न सक्दछन्। अब तपाईहरू यिनको गतिलाई अनुमान यस कुरामा लगाउनुहोस् कि इसाओ माची बन्दुकबाट निस्किएको गोलीलाई पनि दुई टुक्रामा काट्न सक्दछन्। इसाओ माची जापानमा मात्र होइन, पुरै दुनियाँमा सबैभन्दा द्रुत गतिमा तरबार चलाउन सक्ने व्यक्तिमा परिचित छन्। Mister fantastic.
इङ्ल्यान्ड निवासी ग्यारी टर्नरले 15 पटक गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गराइसके। उनको शरीर यति इलास्टिक छ कि उनी आफ्नो छाला 6 इन्चसम्म बाहिरतिर तान्न सक्छन्। उनको सबैभन्दा रमाइलो कुरा यो हो कि उनी आफ्नो घाँटीको छालाले आफ्नो मुख छोप्न सक्दछन्। डाक्टरहरूका अनुसार यिनलाई टिस्यु डिसअर्डर भएको छ, जुन एक धेरै नै दुर्लभ रोग हो। मेडिकल भाषामा यस रोगको नाम एहलेर्स डानलोस सिन्ड्रोम हो। आइसम्यान। नेदरल्यान्ड निवासी विम होफ सगरमाथामा समेत गमबुट र हाफ प्यान्ट मात्र लगाई घुम्दछन्, जहाँ हामी जस्ता सामान्य मानिसहरूलाई त बाक्लो कपडा लगाएर घुम्दा समेत चिसोले सताउने गर्छ। अलिकति मात्र लापरवाही भएमा हामी बिरामी पर्न सक्छौँ, तर होफका लागि यो सामान्य हो। जब उनलाई मिडियाले सोध्यो कि तपाईँ यस्तो कसरी गर्न सक्नुहुन्छ, यसको उत्तर उनले बताए कि उनी तमो नामको एक टेक्निक दिनहुँ अभ्यास गर्ने गर्छन् र यो टेक्निकले उनलाई यस्तो खतरनाक टेम्परेचरमा पनि सर्भाइभ गर्न मद्दत गर्दछ। साँच्चै विम होफ यति योग्य छन् कि उनी यस्तो स्विमिङ पुलमा पनि स्विम गर्न सक्दछन् जहाँ हिउँ मात्र किन नहोस्। सामान्य मानिस यस्तो चिसो स्विमिङ पुलमा 15 मिनेटभन्दा बढी सर्भाइभ गर्न सक्दैनन्, तर त्यहाँ विम होफ पुरा 2 घण्टासम्म बिना कुनै कठिनाइले यस्तो अवस्थामा सर्भाइभ गर्न सक्दछन्। The rubber boy. America निवासी डेनियल ब्राउनिङ स्मिथ दुनियाँमा सबैभन्दा फ्लेक्जिबल मनुष्यको रूपमा परिचित छन्। उनी आफ्नो शरीरलाई धेरै प्रकारले बटार्न दोबार्न सक्दछन्। उनी आफ्नो शरीरलाई बटार्न यति पोख्त छन् कि कुनै सानो बाक्सा वा टेनिस र्याकेटबाट नै किन नहोस् सजिलै निस्कन सक्छन्। यस्तो फ्लेक्जिबिलिटी स्मिथमा जन्मदेखि नै रहेको थियो, तर पछि उनले आफ्नो खुबीलाई दिनहुँ ट्रेनिङ गर्दै अझ पोख्त बनाएका हुन्। उनी अझै प्र्याक्टिस गरेर यसको लेभल बढाउन चाहन्छन्। स्मिथ आज पुरै दुनियाँमा आफ्नो फ्लेक्जिबिलिटीका कारण चिनिन्छन् र राम्रैसँग पैसा पनि कमाइरहेका छन्। ह्यामरहेड। अमेरिकाको प्रोफेसनल रेसलर जिनो मार्टिनो आफ्नो यस क्षमताका कारण कसैको पनि होस उडाउन सक्छन्, किनकि उनी आफ्नो टाउकोबाट कुनै पनि सलिड अब्जेक्ट्स अर्थात् ठोस वस्तुलाई तोड्न सक्छन्, यहाँसम्म कि फलामबाट बनेको बारलाई पनि। डाक्टरका अनुसार यो सबै उनले आफ्नो सुपर स्ट्रङ खोपडीका कारण गर्न सकेका हुन्। मार्टिनो किलालाई आफ्नो टाउकोबाट काठमा ठोक्न सक्छन्, मतलब उनलाई हथौडा वा घनको आवश्यकता नै पर्दैन। स्टामिना म्यान। अमेरिकाकै डिन कार्नेजेस जो लङ डिस्ट्यान्स रनर हुन्। अब यिनी कति लामो दौडन सक्छन् तपाईहरू नै अनुमान लगाउनुहोस्। यदि यिनलाई भोक तिर्खा नलागे यिनी लगातार नेपालको पूर्व पश्चिम दौडेर जान सक्छन्। डिनले ट्रेडमिलमा 560 किलोमिटर बिना रोकी दौडिने रेकर्ड बनाएका छन्, जसलाई उछिन्न असम्भव नै छ। जमोरा the torture king. यिनी यस्ता व्यक्ति हुन् जसलाई पीडा हुँदैन। यसको मतलब यिनी एकमात्र असली पुरुष हुन्। जमोरा जब स्कुलमा थिए तब उनी आफ्ना क्लासमेटलाई प्रायः कुनै न कुनै चर्तीकलाबाट अचम्म पारिदिन्थे अनि जब यिनी ठूला भए तब टर्चर किङका नामबाट चिनिन थाले। तर यहाँ एउटा कुरा सोच्नुहोला, यदि यिनी आफूलाई एक प्रदर्शनमा मारिए भने पनि यिनलाई थाहा हुने छैन, किनभने यिनलाई पीडा नै हुँदैन। इन्सोम्निया म्यान। भियतनाम निवासी थाइन गोक एक मात्र यस्तो व्यक्ति जो पुरै दुनियाँमा जागराम बस्ने व्यक्ति हुन्, अर्थात् यिनलाई निन्द्रा लाग्दैन। उनको भनाइअनुसार उनी 43 वर्षदेखि सुतेका छैनन्। थाइन गोकको यो भनाइ छ कि उनलाई किशोर उमेरमा एकदमै ज्वरो आयो, जसका कारण उनलाई निन्द्रा लाग्न नै बन्द भयो अनि निन्द्रा लाग्न उनले रक्सी, ड्रग्स सबैको प्रयोग गरे, तर उनलाई कुनै असर गरेन। आज उनी 77 वर्षका छन् र उनी बिल्कुल ठिक छन्। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा बताउनुहोला। साथै तपाईको छरछिमेकमा पनि यस्तै सुपर पावर भएको कोही व्यक्ति भए हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। र आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।